हाम्रो इलामको भन्दा पनि डेन्जर चियाबारी रहेछ। ल है, हामी चाहिँ डल्लोमा आइपुग्यो। यही
ल पारीको फिदिम बजार अनि फिदिमबाट आउनुभएको यहाँ एकजना हुनुहुन्छ पातकी गन्तव्यविहीन यात्री, यता हेरौँ न। अनि यता हुनुहुन्छ एकजना, उहाँको पनि गन्तव्य चाहिँ खासै छैन, तर यात्री चाहिँ यात्री नै हो। अब जाउँ हामी। ल हाम्रो यात्रा अझै थकाइ पनि मरिसक्यो, भोक पनि लागिसक्यो।
भ्यागुता चालमा हिँड्दै हुनुहुन्छ। हेर्नुहोस् त, भ्यागुते चालमा हिँड्दै हुनुहुन्छ।
मेरो पाइला खासै अघि बढ्ला जस्तो छैन आज।
उहाँको पहिला खासै बढ्न सकेको छैन।
नदेखाउनु हौ थोत्रे जुत्ता।
यो गाइजहरूलाई चाहिँ मेरो सुन्तला बारीमा घुमाउन लिएको थिएँ। यही हो, मैले चाहिँ 2050 सालतिर लगभग रोपेको थिएँ होला। आउनुहोस्, तपाईँहरूलाई अझै म धेरै धेरै देखाउँदैछु। यता देखाउनुहोस्, यो पनि मैले नै रोपेको हो। कता अरे, कहाँ जाने बाटो अरे प्रमिला? के हो टोले, ससुराली हिँडे जस्तो, कोही माइत हिँडे जस्तो के हो? ए यहाँ चाहिँ कुलो रहेछ सिँचाइको लागि। कस्तो राम्रो फुलेको हौ यो। ओ डाँडा घरे साइलीहरू पर्ख है। हामी चाहिँ गाउँै गाउँ हुँदै जाँदैछौँ, अझै धेरै माथि भन्छन्। पुगेला नि त एक दिन त। ल पारीको फिदिम बजार अनि फिदिमबाट आउनुभएको यहाँ एकजना हुनुहुन्छ पातकी गन्तव्यविहीन यात्री, यता हेरौँ न। अनि यता हुनुहुन्छ एकजना, उहाँको पनि गन्तव्य चाहिँ खासै छैन, तर यात्री चाहिँ यात्री नै हो। अब जाउँ हामी। ल हाम्रो यात्रा अझै थकाइ पनि मरिसक्यो, भोक पनि लागिसक्यो।
खान्छु बरु, खासै होइन। ल हामी चाहिँ स्काई डम्प आइपुग्यो। यो डाँडाहरूको बिचमा भर्खर भर्खरै चियाबारीहरू पनि रहेछ यहाँनिर। प्रमिला कहाँ पुग्यो?
दादा,
यति दुईटा डल्लो हो?
दादा हौ,
ए बिजोग छ त।
जाउँ।
ल है, हामी चाहिँ डल्लोमा आइपुग्यो रहेछ।
त्यही डल्लो देखेर म हाँसेको मर्ने गरी।
ठुलो यो हाम्रो इलामको भन्दा पनि डेन्जर चियाबारी रहेछ।
किन गर्नुभयो, काम पाउनु भएन?
ए मार न हो, यो काम नभई फोन गर्नेलाई
को
के भन्छ। ल यो सिसा डम्प, हामी यही हेर्न आएको, सिसा हेर्न आएको, ऐना हेर्न पाएको थिएन। राम्रो फोटो देखिँदो रहेछ ग्लास। ल फिदिम स्काई डम्पबाट चाहिँ अब हामी फर्किने तयारीमा। यता टिकटक स्टार हुनुहुन्छ हाम्रो, सबैले फलो गर्नु होला हाम्रो राणा डनलाई।
राणा।
यही रहेछ सिसा, यही सिसा हेर्नलाई हामी 15 किलोमिटर आयौँ।
नानी मलाई एउटा उयो गरिदिनुहोस् है, ब्याकग्राउन्ड के फोटो, एउटा फोटो पनि छ अझै खिच्नु। यस्तो वाला, यस्तोबाट यस्तो ब्याकबाट, ब्याकको फोटो खिच्नु।
जाउँ है, ढिलो भइसक्यो, जाउँ प्रमिला। यहाँ एउटा रहेछ, अनि ऊ पर एउटा, यहाँ एउटा, अनि यहाँ तल दुईटा, पाँचवटा है जम्मा।
पाँचवटा
यही पाँचवटा डल्लाको लागि हेर त।
खुट्टा नि छैन,
ए हामी ऐनामा पनि सर्वत्र उपलब्ध छौँ।
खुट्टा पनि
खै देखिँदैन त हौ। ए ल जाउँ है।
जानुपर्छ।
ओइ झोला लिएर आऊ न हाम्रो।
ल बस। कता यताबाट जाने हो र यताबाट जाने हो?
कुन बाटो हो?
ओ तल, ओ तल।
उतै जाने हो? ल जाउँ।
बाटै बाटो
कता चल्दै चिटिक्क परेर जान्छ हामीसँग जाउँ अरे।
झोला बोकाए आउँदा मैले बोकेँ। स्काई डोम यही हो।
यहाँ बनाउनु होला हौ त्यो।
यहाँभित्र चाहिँ के हुन्छ? यहाँ नास्ता खाने ठाउँ?
यहाँ नास्ता खाने ठाउँ हुन्छ अरे।
ल ठिक छ। उता माथि रहेछ क्यान्टिन है,
यहाँ मान्छेहरूले के
पकाउने ठाउँ त्यहाँ रहेछ, खाने ठाउँ यहाँ छ।
गयो भन्दिनु है सबैलाई। कसैले खोजे भन्दिनु। मेरो अनि साथसाथै अमृता लेप्चा भ्लग चाहिँ सब्सक्राइब र लाइक ठोकिदिनु होला। मेरो एउटा सिक्रेट भनौँ, सिक्रेट कुरा, मेरो भ्लगको चाहिँ आकर्षण भनेको चाहिँ प्रमिला राई हो कि। फेरि धेरै तारिफ आउँछ है प्रमिला राईको, एकदम बोली लवज चाहिँ भ्लग बनाउने खालको छ अरे। अनि उसले चाहिँ उसको बोली वचनले चाहिँ संसार खान्छ अरे हो। अब मेरो चाहिँ भोइस खुट्टा नदेखाउनु है, खुट्टा यहाँ म अडक अडक, मेरो भोइस चाहिँ राम्रो छैन गाइस, के गर्नु र। मलाई चाहिँ एकदमै राम्रो लाग्छ, तर अरूले मन नपराउनु भएको होला, मन पराइदिनु होला, धन्यवाद। यहाँ देखाइदिउँ न त, सरर हावामा मन खोली नाचिदिने।
तपाईँ
किन लगाउनु भएको घुम्नु त आउन तपाईँलाई लाज नलाग्ने, लेकिन यहाँ आएर ओहो पाना बनाउनु भएको। Nice nice nice. यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो, मैले त्यही भएर मैले भिडियो बनाउन खोजेको हो। यो हाम्रो कोरियोग्राफर हुनुहुन्छ प्रमिला राई। अब चाहिँ अघि चाहिँ हामी उकालो लाग्दै थियौँ भने अहिले चाहिँ ओह्रालो लाग्दैछौँ। पर्ख है हौ, लड्छु है। पानी पनि पर्न लाग्यो। कति बज्यो? 4 बजेछ। 4 बज्यो, हामीलाई 5 बजेपछि 5 बजेभित्रमा पुगिसक्नु पर्ने हुन्छ, नत्र भए के हुन्छ, नत्र भए। ओइ फेरि यहीँ आइपुगेको। अनि ओ यो एकछिन पक्र त।
अर्को मेरो
बाजेले कत्रो कत्रो बोक्नु भएको, रुखै बोक्नु हुँदो रहेछ यत्रो उमेरमा। सानो सानो बोक्नु है बाजे। ए बाजेको भर्खर उमेर आउँदै कति हँसाउनुहुन्छ।
अचारी मस्ती, इनर्जी ड्रिङ्क र अचारी मस्ती।
अघि पनि के अरे जिस्किनु हुँदै थियो कि, रमाइलो खालको हुनुहुँदो रहेछ बाजे। बिस्तारै है गाइजहरू, घुम्न आएको अरे, कुर्ता सुरुवालमा फेरि हिल जुत्ता लगाएर आएको अरे। ए मलाई त हाँस उठ्यो।
यहीँबाट सोच्नु यहाँ आउनु पर्दो रहेछ।
ओ यहाँ माछा पाउँछ होला हौ,
पाउँदैन यस्तो अर्थ।
हाम्रोतिर त पाउँछ त अनि यस्तोमा
ठुलो होइन होला नि त, सानो सानो।
झिगे माछा पाउँछ त।
हेलो साथीहरू, हामी चाहिँ आज घुम्दाखेरि फर्किँदैछौँ। कुलै कुलै यहाँ एउटा घर आइपुगेको छ।
10 एकड जमिन चाहिँ हामीले जङ्गलको बाटो यात्रा गरेर चाहिँ भर्खरै यहाँ एउटा घर देखियो।
यहाँ घर एउटा छ। अब हामी जाँदैछौँ।
बल्ल सास आयो, अब चाहिँ पुगिन्छ होला फिलिम।
हेर्दा नजिकै भए पनि त्यो धेरै टाढो रहेछ।
धेरै टाढो रहेछ हौ, अब त आउँदिनँ हौ म त। तिमीहरूले अर्काको फुल टिपेर बिजोक रमाइलो गर्यौ नि गाइज।
म अनुहार देखाउँदिनँ है।
यता देखाइदेऊ न, which colour. आँच खुइली टिप्न पनि अनि के हो, दुईटा टिपेको रहेछ नि त। ल गाइजहरू, यो चाहिँ हाम्रो एन्डिङ पोइन्ट।
के के हेत, बोल्न दिँदैन, बोल्न देऊ न मलाई। के छ त भनाइहरू? अब यहाँ त खुस्की झर अन्त नि जान्छ त। यहाँ चाहिँ एकदम जोगिएर हिँड्नुपर्ने देखियो। प्रमिला नाना, के छ त भनाइहरू? यो बाटो आउनु होला, तल्लो बाटो नजानु होला, दिनु नि त अनि अलिकति। ल ठिक छ।
अरू त त्यस्तै हो कि धेरै हिँड्यो पनि होइन, ठिकै छ हिँड्नु, त्यतिको त हिँडाइ केही होइन, तर पनि यो अचम्म लागिरहेको छ कि देवकला कसरी हिँडेर पुग्यो यत्रो हिलमा, त्यत्रो उकालो। यो चाहिँ मलाई बहुत अचम्म लागिरहेको छ। हामी
मान्नुहोस्, म डाँडा काँडा हिँडेरै हुर्किएको मान्छे रहेछु।
ए हजुर, हामी चाहिँ भर्खरै फिदिम बजार प्रस्थान गरियो। यहाँ कुलबहादुर पनि सुतिराखेको छ। ल है, हाम्रो भ्लग चाहिँ यतिमै एन्डिङ गरौँ होला है आजको। अब खासै खासै बोल्न सकिएला जस्तो लागेन मलाई।